चाहिँ अब हेभिङ हान्नका लागि रेडी पोजिसनमा बसिरहेछ भने कतिपय ग्रुपले चाहिँ हेभिङ हानिसक्यो भने अब यो ग्रुपले चाहिँ हेभिङ हान्न बाँकी छ। अब चाहिँ यो टोली चाहिँ हेभिङ हान्नका लागि रेडी पोजिसनमा। यो टोली चाहिँ हाम्रो ब्रिगेडको नयाँ धावकहरू हो। यिनीहरू भर्खर भर्खर नयाँ नयाँ भए पनि यिनीहरू कडा कडा छ। खतरनाक खतरनाक भनेको यिनीहरू अब इन्टेक 2028को लागि हो कि 27कै हो? 28को एलिस त 28 सिधै होइन। हेभिङ हान्न बाँकी छ कि हानिसक्यो? हान्न बाँकी छ। लुहार कुन ठाउँबाट? दार्चुलाको मान्छे त एकदम स्ट्रङ हुन्छ भन्छ त, के भयो?
आज अलिक डायरिया भएर।
हो र? अनि यो सुभाष चाहिँ कति हान्न सक्छ आज हेभिङ?
आज खै 13 हान्छु भने।
हो, हेरौँ है त कति हान्दो रहेछ सुभाष बानियाले। नेक्स्ट ग्रुप यानि कि लास्ट ग्रुप हेरौँ है त, यो सुभाषको हेरौँ कति हान्छ सुभाषले। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, ल ल गुड, 13 गयो गयो बाबु ल, 14 है गयो है सुभाष, ल मेहनत राम्रै गरेर रहेछ। 15 ल, अब एक हान्न त ल मिठो गरी जाऊ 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 अलिक कडा। ठिक छ ठिक छ, 15 ल हान्यो। ओके ल ठिक छ। शिरिष गुरुङ कुन जिल्ला?
बर्दिया जिल्ला।
बर्दिया जिल्लाबाट कति हेभिङ हान्यो?
अहिले 13 हानेको।
13 हान्यो, पास हानिदियो।
हजुर।
गुड। अब रनिङ पनि पास हान्नु पर्ने, सक्छ सक्दैन पास हान्न?
अहिलेसम्म त सकेको छैन।
सकेको छैन? हजुर, सकेर देखाउँ है त, ट्राई गरौँ है त।
हस् गुरुजी। हस्।
ल ओके सन अलि तन्क्यो बोजो र टोले अडी गुड मर्निङ बोइज। ल आज चाहिँ हामी 800 मिटर रनिङ टेस्टको लागि सबैजना रेडी छ नि होइन? सबैले 800 मिटर रनिङ टेस्ट दिनेछ, आफ्नो बेस्ट दिनेछ। हेरौँ है त कस्तो हान्छ केटाहरूले। सबैजना रेडी छ नि होइन? ओके, 800 मिटर रनिङ टेस्टको लागि चाहिँ ब्रिगेड गोर्खा बोइजहरू चाहिँ यहाँ लाइन अप भइसकेको छ। थाहा छ यिनीहरूलाई ब्रिटिस आर्मी कसरी हुने, सिङ्गापुर पुलिस फोर्समा कसरी भर्ती हुने भन्ने। त्यो कारणले मैले भनिराख्नु पर्दैन, आफ्नो बेस्ट अफ बेस्ट टाइमिङहरू दिनेछ। Ready boys, ready? ल है ल है, आज चाहिँ मैले यहाँ टाइमिङ चाहिँ यहाँ हेरिरहेको छु। ल ल ल ल ल केटाहरू, फर्स्ट राउन्ड यहाँ आइसकेको छ। हेरौँ कस्तो हान्छ, कहाँबाट गर्छ केटाहरू। फर्स्ट राउन्ड कम्प्लिट, फिनिसिङ आउँदैछ केटाहरूको। ए राम्रो राम्रो finishing. Okay good. 2 5 2 6 2 7 2 8 2 9 2 10 2 11 2 12 2 13 2 14 2 15 2 16 2 17. Okay complete.
जुम जुम जुम।
राम्रो छ भाइ, राम्रो छ, राम्रो छ, एकदम राम्रो बेसमा गइरह। राम्रो छ, राम्रो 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 छ, राम्रो।
नेक्स्ट ग्रुप यहाँ लाइन अप भइसकेको छ हाम्रो ब्रिगेड गोर्खाको धावकहरू। Big group ready boys? Okay, my type. ल है,
हाम्रो फर्स्ट म्यान, ए ग्रुपको फर्स्ट म्यान। कस्तो भयो, कस्तो?
खतरा गाह्रो।
किन किन?
आजकल झन् गन्जर गाह्रो लाग्यो।
भिडियो भन्दा कस्तो फिल भइरह फर्स्ट म्यान हानेर?
मर्छु होला। फिनिसिङ आउँदैन त्यहाँबाट।
हजुर, फिनिसिङ कसो किन?
इम्प्रुभ भएको जस्तो लाग्यो, कस्तो कस्तो लागिरह?
है ल है, आयो है आयो है, बी ग्रुपको फर्स्ट म्यान अलि अप गर्दैछ है, ढिलो भएको छ है बी ग्रुप। बी ग्रुप अलिक ढिलो भएको छ। ल ल जाऊ जाऊ, अलि अप गर्दै जाऊ बी ग्रुप। ल है, आउँदैछ है बी ग्रुपको फिनिसिङ, कस्तो हान्छ त हेरौँ है, हेरौँ है। ल राम्रो छ, राम्रो छ, finishing good. 26, 27, 28, 29, 210. Okay, आइज आइज। 213, 214, 215, 216, 217, 18, 219, 220, 22, 223, 226.
आज चाहिँ आशिष भाइ चाहिँ हाम्रो ए ग्रुपको फर्स्ट म्यान 2:06मा हानेको छ। कुन जिल्लादेखि हो भाइ?
सुर्खेत जिल्लादेखि।
अनि ब्रिगेड जोइन भएको कति वर्ष भयो?
ब्रिगेड जोइन भएको मेरो 1.5 वर्ष जति भयो।
कस्तो एक्सपिरियन्स छ त ब्रिगेडको?
राम्रो छ, एकदम ठिकै छ भनौँ न।
एजुकेसन कस्तो भइरह? ब्रिगेड गोर्खाले कस्तो प्रोभाइड गरिरह तिमीलाई?
एजुकेसन चाहिँ ब्रिगेड गोर्खामा बहुत राम्रो छ। पहिलेदेखि नै हाम्रो क्लास स्टार्ट हुन्छ र अब हामी अलि ट्यालेन्ट नभएकोहरूले चाहिँ अलिक मिहिनेत गर्न पाउँछ, लास्टसम्म एजुकेसन चाहिँ बन्छ भनौँ न।
अनि फिजिकल हेभिङ रनिङमा रिपिटेडमा कस्तो कस्तो हुन्छ, केही तिमीलाई मन परेको कुराहरू भन त।
अब फिजिकलमा चाहिँ अब 800 मिटर चाहिँ 10 भित्र हान्नु पर्यो। त्यसको लागि चाहिँ हाम्रो यहाँ ट्रेनिङ धमाधम हुन्छ। अनि जसको 12सम्म फेज वानको लागि ह्याभिङ पुगेको छैन, उसलाई चाहिँ एकदम ह्यान्ड पावरमा आफ्टरनुनमा धेरै ट्रेनिङ हुन्छ। अनि आरएलसी चाहिँ अहिले खासै छैन त्यसको चाहिँ।
फेज टू कटेपछि, फेज वान कटेपछि हुन्छ आरएलसी।
फेज वान कटेपछि चाहिँ त्यसको पनि प्र्याक्टिस हुन्छ हामीलाई।
अनि पछि तिम्रो चाहिँ के भन्छ, ब्रिगेड गोर्खामा जोइन हुन चाहने केटाहरूलाई अथवा लाउरे बन्न चाहने केटाहरूलाई ब्रिगेड गोर्खाको बारेमा केही बताउनुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने अब लाउरे देखाउने केटाहरूलाई एज हुँदा नै अगाडि आएर इम्प्रुभ चाहिँ गर्नुपर्छ। जे चिज छैन उनीहरूसँग त्यही चिजलाई फोकस गरेर चाहिँ इम्प्रुभ गर्नुपर्छ, लाउरे हुने नै हो भने। त्यही भन्न चाहन्छु।
ल धन्यवाद भाइ।
Thank you.
Best of lock भाइ।
Thank you.
Phase वानको लागि।
है फर्स्ट म्यान आइसक्यो है, फर्स्ट म्यान आइसक्यो। निकै राम्रो पोजिसनमा आइरहेछ फर्स्ट म्यान चाहिँ। हेरौँ बाँकी ग्रुप चाहिँ कतिमा आउँछ, कस्तोमा आउँछ, को को छ त सी ग्रुपको धावकहरू को को छ र कसले कति हान्दैछ, को को छ यो ग्रुपमा है। ल ल ल, जाऊ बाबु जाऊ। सी ग्रुपको फिनिसिङ आउँदैछ, हेरौँ त कस्तो आउँछ सी ग्रुपको फिनिसिङ। आना गुड आयो 24, 25, 26, good, 28, 29, 210, 211, 12, 213, 14, 215, 216, 217, 218, 219, 220. आइज आइज, पास हुन्छ है। 23, 25, 26, 27, 28, 29. Good pass.
आज चाहिँ हामीसँग छ ओली भाइ। तिम्रो पुरा नाम भन्नुहोस् त भाइ।
भुवन ओली छेत्री दाइ।
घर चाहिँ कुन जिल्ला हो?
बाँके जिल्ला।
ब्रिगेड जोइन भएको कति वर्ष भयो तिमीलाई?
अब 5 महिना जति भयो।
कस्तो कस्तो एक्सपिरियन्स रह्यो त ब्रिगेड गोर्खाको अहिलेसम्मको तिम्रो?
सबै ठिकै छ, एजुकेसन ठिकै छ, फिजिकल पनि ठिकै छ। त्यही माथि ट्रेनर दाइहरू धेरै राम्रो गरिरहनु भएको, त्यही त हो।
अनि ब्रिगेड गोर्खाको एक्सपिरियन्स भनिसके?
हजुर।
अनि फिजिकलहरू कस्तो भइरह तिम्रो? 800 मिटर त आज धेरै निकै नै राम्रो भएको छ भन्ने सुनेको छु मैले।
हजुर, 2:10मा हानेको आज चाहिँ। पहिला चाहिँ 20मा थियो, अहिले चाहिँ डाइरेक्ट 2:10मा।
ल, ट्रेनिङ भनेपछि धेरै राम्रो भइरहेछ।
हजुर।
अनि फर्स्ट टेस्ट चाहिँ तिम्रो कतिमा हानेको थियो र 800 मिटर?
2:44।
हो?
हजुर।
ए ल ल, ठिक छ। हेभिङ कति हानेको छ?
ह्याभिङ 15-16।
पहिला कति हान्थ्यो फर्स्ट आउँदाखेरि?
पहिला त 0 थियो।
राम्रै भइरहेछ भनौँ।
हजुर हजुर।
अब फेज वान पनि नजिक आइसक्यो है।
हजुर।
एजुकेसन कस्तो छ त नि?
एजुकेसन ठिकै छ, इङ्ग्लिस बबालै छ, म्याथ चाहिँ एभरेजै छ।
ए भनेपछि अब तयारी छ?
हजुर।
फेज वानको लागि।
हजुर।
बाँके जिल्ला फेरि सुर्खेतको फर्स्ट डे हो है।
हजुर, आफ्नो 100 दिने हो, अब मेडिकल सेडिकल भगवान्को हातमा।
ल, बेस्ट अफ लक मेरो भाइलाई।
नेक्स्ट, नेक्स्ट डी ग्रुप हेरौँ है, डी ग्रुपले कस्तो हान्छ, को को छ त डी ग्रुपमा? कतिको धावक केटाहरू देखिरहेको छ है मैले यहाँ पनि। Ready boys, my cap.
ल है, ल है। डी ग्रुप, डी ग्रुपको फर्स्ट म्यान आयो। कस्तो भन्दैछ त फर्स्ट म्यानले? D group. आयो आयो, फिनिसिङ। डी ग्रुपको फिनिसिङ आयो आयो, good. To 9, to 10, to 11, 12, to 13, to 14, to 15, to 16, to 17, to 18, to 19, to 20, 22, to 23, 24, to 25, to 26, to 27, 28. आइज बाबु आइज। To 31, to 32, 33. आइज आइज, आन्सर they Tamang. 2 minute 37, 38. Group ready छ? ई ग्रुप खै त? ई ग्रुपको जोस रेडी छ? ई ग्रुप ल है त, जोसमा हो क्या बाबु, जोसमा। यो उमेरमा त नसकिने अरू सकिँदैन भन्ने कुरा हुँदैन क्या, जोस हुनुपर्छ। Ready boys? My cap. E group अगाडि बढिसकेको छ भने आयो आयो ई ग्रुपको फर्स्ट म्यान। कसले लिड गर्दैछ त? ई ग्रुप हेरमै लिड पर्सन को छ? Good good good. आइज आइज। जा जा हान्छ छ।
मर्निङ भाइ।
गुड मर्निङ दाइ।
तिम्रो बारेमा छोटो मिठो इन्टरभ्यू देऊ नि त।
मेरो नाम चाहिँ उत्तम माझी, म नवलपुर डिस्ट्रिक्टबाट। म अहिले 18 वर्षको भएँ। म ब्रिगेड जोइन गरेको चाहिँ 4 महिना भयो। यसमा चाहिँ धेरै इम्प्रुभ हुँदो रहेछ, एजुकेसन, फिजिकल सबै राम्रो गइरहेको छ दाइ।
अनि कुनमा देखाउने चाहिँ तिमी चाहिँ?
मैले चाहिँ ब्रिटिस आर्मीमा दाइ।
ए, ब्रिटिस आर्मी देखाउने भनेपछि तिम्रो गाउँतिर ब्रिटिस आर्मी कोही छ र कसैले मोटिभेट गरेको तिमीलाई ब्रिटिस आर्मीमा हुनुपर्छ भनेर?
हजुर दाइ। होइन दाइ, म आफै सेल्फ मोटिभेट भएको हो।
ए हो, ल भनेपछि सब राम्रै भइरह, ब्रिगेडको एक्सपिरियन्स धेरै राम्रो छ एकदम।
हजुर दाइ, राम्रो भयो दाइ एकदम।
आज चाहिँ रनिङ चाहिँ कतिमा हान्यो त?
2:10मा।
2:10मा। हेभिङ राम्रो भइरह।
हेभिङ 15 दाइ। हजुर दाइ,
ल बेस्ट अफ लक भाइलाई फेसनको लागि।
Thank you दाइ।
आयो आयो ई ग्रुपको finishing. Good. 2 minute 12, 2 minute 13, 2 minute 14, 15, to 16, 17, to 18, to 19, to 20, 21, to 23, to 24, to 25, to 26, 27. आइज आइज आइज। 2 minute 32, 33, 2 minute 36, 2 minute 37. आउँदैछ आउँदैछ आउँदैछ। आइज बाबु आइज, यहाँसम्म आइज। 2 minute 47. आइज आइज, यहाँसम्म आइज। एफ ग्रुप रेडी बस्यो। 2 minute 57.
By.
Good morning दाइ।
तिम्रो छोटो मिठो इन्टरभ्यू देऊ नि त।
मेरो नाम चाहिँ मिनराज गुरुङ। म चाहिँ गोर्खा जिल्लाबाट। म चाहिँ ब्रिगेड आएको अहिले लगभग 10 दिन जति भएको छ। अनि म चाहिँ बिएको लागि तयारी गर्दैछु। अनि यहाँ आएर चाहिँ मेरो धेरै कुरामा इम्प्रुभ भएको छ, एजुकेसन, फिजिकल धेरै कुरामा इम्प्रुभ भएको छ।
अनि आज चाहिँ रनिङ कतिमा हान्यो त? अनि
आज 2:26मा
2:26। फर्स्ट आउँदाखेरि कति हानेको थियो?
फर्स्ट आउँदा अस्ति 26मा हानेको आज।
ए अनि पछि हेभिङ चाहिँ कति हानेछ?
हेभिङ आज 16 हानेको।
16 हानेको छ। एजुकेसन कस्तो भइरहेछ?
एजुकेसन अहिले अलि इम्प्रुभै भइरहेछ दाइ।
इम्प्रुभ भइरहेछ भनेपछि एजुकेसन क्लासहरू धमाधम चलिरह, राम्रो पनि भइरहेछ।
हजुर दाइ,
ल फेज वानको लागि बेस्ट अफ लक भाइलाई।
thank you.
Next group आइसकेको छ हामीसँग एफ ग्रुप। कुन ग्रुप रे यो? F group ready boys. ल सबैले आफ्नो बेस्ट दिनेछ एफ ग्रुप। My cap. आयो एफ ग्रुपबाट को आइरहेछ त फर्स्ट म्यान? बुद्ध गुरुङ आइरहेछ। ल अरू बेस अप गर्दै जब बेस अप गर्दै ल है, को को छ त यो ग्रुपमा देखिरहेछौँ हामीले प्रष्टै रूपमा। आइज आइज।
मर्निङ गाइज, आज चाहिँ हामी Friday weekly test, physical test, हामी बिहान हेभिङ टेस्ट हानेर आइसकेको छौँ भने अहिले 800 मिटरको टेस्ट हुँदैछ। केटाहरू हान्दैछ, हानेका टोलीहरू आउँदैछ, केटाहरू हानिरहेछ। उता हान्ने टोली बाँकी नै छ भने हानिरहेको छ केटाहरू। अहिले यता चाहिँ हानेर बसिसकेको छ साथीहरू, साथीभाइ दाजुहरू। पारी पनि देख्न सक्छ हाम्रो केटाहरू हानिसकेको छ। उफो हात त है यस्तो बिस्तारै हान्दैछ केटाहरू।
आयो यो ग्रुपको finishing good. To 11, 12, to 13, to 6, 17, to 18, to 19, 21, 22, to 23, to 24, 25, to 27, 28, to 29, to 31, 32, 33, to 34, 35, to 36, 37, to 41, 42, to 43, 44, 45. यहाँसम्म आइज। 250. G group, G group ready, ready, G group ready छ। ल है, second last group ready, my cup है, सेकेन्ड लास्ट ग्रुप। ल ल, जी ग्रुप टोलीको फर्स्ट राउन्ड को आइरहेछ त? फर्स्ट मेन कसले चाहिँ जित्दैछ फर्स्ट मेन? ल है त, ल है, ल है, जी ग्रुपमा को को छ देख्न सकिन्छ है तपाईँहरूले स्क्रिनमा बब्बाल तरिकाले। अलि अप गर है, आयो है, आयो है, फर्स्ट मेन आयो है, जी ग्रुपको फर्स्ट मेन आयो। अलि अप गरेर आइज बाबु, अप गरेर, अप गरेर। गुड, 215, राम्रो राम्रो। 218, 219, 220, 21, 22, 224, 227, पास गरे अहिले। 230, 31, 232, 33, 34, 35, 2 minute 36, 37, 38, आइज आइज। 2 minute 41, 42, 2 minute 47, 2 minute 48, 2 minute 53, 2 minute 57। यो ग्रुपको फर्स्ट मेन देखिरहेछौँ हामीले। ल है, ल है, लास्ट ग्रुप एच ग्रुप, एच ग्रुपको यो लास्ट ग्रुप कस्तो हान्छ त आज? को को छ त लास्ट ग्रुपमा? लास्ट ग्रुपमा को को छ हेरौँ है। है केसी पनि यही रहेछ, टोपीवाला गान्छ नि। ओहो, अझै रहेछ नि त पछाडि नि। ल ल, आइज आइज बाबु आइज। अझै छ एकजना त, अझै अझै पछाडिबाट भेट्दिएला है बाबु। आइज आइज आइज, अलि अप गर्दै राहुल। एच ग्रुपको फिनिसिङ ताने ताने है, गेटोले ताने हो। Okay good. 2 18, 19, 2 21, 22, pass हुन्छ है, आइज आइज। 2 27, 28, 29, 2 minute 31, 32, 33, 2 minute 34, 35, 36, 2 minute 37, 2 minute 30, 41, 42, 43, 44, 2 minute 46, 2 minute 48, 49, 50. 2 minute 51, 52, 53. आइज ईश्वरमान। 2:59, 3 minute. 3 minute 1, 3 minute 2, 3 minute 3, 3 minute 4, 3 minute 8, 3 minute 11, 12, 3 minute 13. आइज बाबा आइज। 3 minute 16, 3 minute 19, 3 minute 20, 3 minute 22. Good. 3 minute 26. Good. 3 minute 57 second.
Good morning भाइ।
गुड मर्निङ दाइ।
आज चाहिँ हामीसँग हुनुहुन्छ चन्दन नेपाली भाइ। कुन जिल्लादेखि हो भाइ?
म दाङ।
ब्रिगेड जोइन भएको चाहिँ कति भयो तिमीलाई?
मेरो चाहिँ दाइ ब्रिगेड जोइन भएको 8 महिना जति भयो दाइ।
भनेपछि ब्रिगेडको एक्सपिरियन्स कस्तो रह्यो त तिम्रो अहिलेसम्मको?
अहिले त राम्रै भइरहेको छ दाइ।
आज रनिङ चाहिँ कतिमा हान्यो त नि?
रनिङ त 43, 2:43।
ल, फर्स्ट आउँदाखेरि कति हानेको थियो?
3 मिनट 12 सेकेन्ड।
भनेपछि राम्रै भइरहेछ।
हजुर।
बिस्तारै इम्प्रुभ गरिरहेछ।
हजुर।
फेजन पनि नजिक आइसक्यो। एजुकेसन कस्तो गरिरह, हेभिङ कस्तो भइरहेछ?
हेभिङ पास भइरहेको छु दाइ, अब एजुकेसन पनि राम्रै भइरहेछ।
एजुकेसन राम्रै भइरहेछ भनेपछि।
हजुर।
ढुक्क पास हुन्छ, फेजन कटाउँछ यसपालि।
हजुर दाइ।
ल ल, ठिक छ।
Thank you.
आज चाहिँ हाम्रो ब्रिगेड गोर्खाको केटाहरूले 10 भित्र रनिङ र 25 माथि हेभिङ हान्नेहरूले चाहिँ फ्रुटी खाँदैछन्। के को फ्रुटी हो यो केटा हो? के को फ्रुटी हो यो? के को फ्रुटी? के को फ्रुटी हो यो? के को फ्रुटी? ल ल, केटाहरूले आज 10 भित्र रनिङ हानेको केटाहरूले चाहिँ आज तिमीलाई त नपाउनु पर्ने खास। कतिमा हान्यो रनिङ? कतिमा? तिमीले त धेरै पहिले हो क्या 6मा हानेको त?
हो, अब के गर्नु, त्यस्तै भयो जिन्दगी।
ठिक छ, जिन्दगी यस्तै छ। कतिमा हान्यो?
2:10।
2:10। कतिमा हान्यो?
2:08।
2:08। ल ठिक छ। कतिमा हान्यो? 2:10। ल कतिमा हान्यो?
2:10।
ह्याकर भाइले चाहिँ प्रगति गर्यो है। कतिमा हान्यो?
2:10 भित्र हानेको दाइ। अब टाइम त एक्ज्याक्टली यस्तै 9:10 होला।
10 टाइम भन्नु पर्यो, टाइम। 9:10।
9:10।
ल अर्कोचोटि कतिमा हान्ने?
अर्कोचोटि 7मा।
7मा हानेन भने?
हानेन भने म खुवाउँछु तपाईँलाई फ्रुटी।
ल ल ल।
अर्को हप्ता घर जान्छ।